साथीहरूलाई नमस्कार हो, नमस्कार गर्दै आउँदै हुनुहुन्छ है हाम्रो चाहिँ यहाँ बाबाले।
मछली खाने गएको।
हाँ?
मछली।
मछली, माछालाई मछली भनिन्छ, मछली।
मछली मछली।
ल, आज चाहिँ हामी यहाँनिर माछा लिनु आएको छौँ है बुढाबुढी। तल्ल जरङ्गुमा हिँड्दा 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 है हत्तु नै भयो भने भित्रै जाउँ। आमामा, के साह्रो भिड हौ। अब्बुई नि त। कहिले भ्याउनु त? प्याक रहेछ त नि। भित्र आउनु। माछा माछा भ्यागुता भन्ला जस्तो छ। माछा ल्याउ न। यहाँ चाहिँ टन्नै माछा मासु है मजाले बेच्नु भएको छ है।
वेटिङ लिस्टमा
ठिक छ, माछा लानु पऱ्यो नि त माछा। होइन, ठिकै छ। हजुर, आज माछा खाइदिउँ भनेर आएको।
यो तपाईँको लिनु त।
यहाँ चाहिँ यस्तो भिडाभिड रहेछ कि है। रौ माछा लाने कि जिउँदो लाने हौ? यहाँ जिउँदो पनि छ नि त। हाँ? मारिदिइसक्नु भएको? अबै नि त, यस्तो भएन नि हौ। ल, यहाँ झरङ्गो आइपुग्नु पर्यो। हामी चाहिँ उहाँदेखि है। ल, टक्क लगाएर म चाहिँ आफै छानेर हेरेर कान हेरेर लान्छु ल।
हुन्छ हुन्छ, लैजानुहोस्। त्यहाँ हेर्दै गर्नु भयो भने हुन्छ, म
मजाले बनाउनु भएको है। म यहाँ हेर्छु ल, त्यसको कान हेर्नुपर्छ क्या। अनि राम्रो नराम्रो रातो भयो भने राम्रो हुन्छ नि। रातो भयो भने हामी तराईको मान्छेलाई थाहा हुन्छ क्या माछा खानलाई। वाउ, माछा। आज चाहिँ ढ्यान्डे माछाको चाहिँ रेसिपी हजुरहरूलाई देखाउने छु। ल, कस्तो मिठो बास्ना आउँछ है, सुन्दर। वाउ, मस्त कलर। आज चाहिँ माछा।
वर्षको माछा, रौ माछा मन पर्यो है।
अनि के भयो?
मसला निकाल्नै गाह्रो क्या।
अनि के भयो?
खान्थ्यो नि हामीले।
त्यसो भए म भित्रको खान्छु, तपाईँ बाहिरको त्यो पत्ला पत्ला खानु न, हुन्छ? पर पर भुटेर।
पत्ला पनि दामी हुन्छ भुटेर त।
माछा लिनु आएको, अब विङ्स बनाउँदा ओर्दा अलिक टाइम लाग्छ अरे है। कता हेर्नु भएको बाबै? यता। यो चाहिँ चिकन विङ्सको लागि, के अरे ललिपपको लागि। यो चाहिँ माछा। हुन्छ हुन्छ। ल, यहाँ भाइले चाहिँ मस्तले बनाएर चाहिँ टक्क लाएर चाहिँ यस्तो दामी बनाइदिनु भएको छ कि यति राम्रो चालले आज चाहिँ यो माछा चाहिँ टक्क बनाउनु चाहिँ हाल्नु लाग्नुभएको हो भाइ?
हजुर हजुर, अब हाल्नु।
ए ल ल ल, राखिदिनु। यहाँ चिकन ललिपप पनि रेडी गरिदिनु भयो है यहाँ भाइले चाहिँ। टक्क लाएर दामी। आज माछा र चिकन ललिपपको चाहिँ हाम्रो हामी चाहिँ यहाँ आइपुग्यौँ। बुहारीले चाहिँ यहाँ सबै थोक अचारको सबै थोक रेडी गरिसकेको रहेछ। आलु उसिनेर के गर्नु लगाएको बाबै? माछा पकाइसक्यो।
मछली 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 साफ गर्दैछु। अलिक काटिदिन्छ।
भयो भयो भयो। अबे मसला त सबै उसमा तेलमा झर्छ हौ।
अहिले झर्छ।
झर्ने।
कहिले थाहा भयो, थाहा हुने तिमीहरूलाई। हामीले बनाउँछौँ यहाँ, कसरी बनाउँछौँ अहिले हात चाटी चाटी खानु सबै पकाउँछ
ठ्याक्कै फेरि। मसला जति सबै उसमा झर्छ त्यो तेलमा। हजुर, म चाहिँ कागती मस्तसँगले चाहिँ सर मेरो त मुखबाट पानी नै आयो है। अबे मुखबाट पानी आयो भने अनुहार हेरेको त के?
रसिलो छ है खाना।
मेरो त मुखबाट पानी नै आयो, बाबेको आएन। बिरामी भएर अनुहार खिच्रिक्क डेक्चीले कुचेको दुब्लाएर।
पहिले त्यो बसा यो फुचीले यस्तो गर्थ्यो नि तिमीले, तिमीले पनि त्यसो गर्नुपर्छ।
त्यसलाई बास्ना सुँगाइदिएको नि। मस्तले मोल्नुभयो है यहाँ चाहिँ बाबैले। लु हौ, कति मरे अबै काँचो माछा।
मिठो रहेछ।
च्या, च्या।
कोचाइदियो।
कस्तो लाग्यो? मिठो लाग्यो?
पिरो भइहाल्यो।
हामी चाहिँ बुढाबुढी लास्टै उटाङ्गे छ है। कहिले काहीँ उठाएर मुखमा हाल्थ्यो, मुखमा हाल्थ्यो। अनि किन मुखमा आ गरेर खान्छु?
फुच्चीले पूजा।
भयो। ल।
सर सर तार्नु तर यस्तो उफ्रिनुपर्छ। ल माछा झ्याङ झ्याङ पारेर त्यसले हाल्नु भएको छ, आफै बुरुक बुरुक उफ्रिनु भएको थियो। लौ न, म त मरेँ क्या। अबै।
गालै रातै गालै रातै गालै रातै यो बुढीको ओठ हेर, खोर्सानी मुखमा त पोलिरहेको छ ओठमा। ओठमा अर्थ भने त्यही हो, आज माछा चाहिँ डह्रो खाने भयो।
यहाँ चाहिँ मस्तले बनाइसक्नु भएको छ। यति कस्तो गन्नु भएको कि राख्नु भएको हौ त्यो?
फिजाएर राख्यो भने त्यो गर्ने आफ्नो पेटमा जाने गर्ने
सेतो छ, राम्रो तारिएको छैन, अलि अलि रातो पार्नु पऱ्यो, अलिकति पाकेको छैन है सिमु?
पाक्यो पाक्यो।
हल्का ग्रेभी मस्तको बनाएर राखिसक्नु भएछ। म चाहिँ तल मोबाइल चार्ज गर्नु गएको थिएँ है। वाउ, के साह्रो दामी हौ, खतरा चाले। अब चाहिँ हामी तल गएर मस्तले बसेर खानेछौँ। यस्तो दामी बनाउनु भएन छ। जे होस्, अब चाहिँ मलाई चाहिँ मैले भन्दा पनि जे होस् बाबाले चाहिँ दामी बनाउनुहुन्छ क्या। वा च्वाक, यस्तो पो हो त माछा कढी त है, यस्तो दामी चाले बनाउनु। अलिकति मलाई चाहिँ कमै आउँछ भन्नु पर्ला। उसको पत्ताहरू राखेर, के भन्छ, प्याजको पत्ताहरू राखेर चाहिँ टक्क, वा के साह्रो दामी चाले बनाउनु भएछ मेरो बाबाले। अब श्रम श्रम खानेछु।
हेलो हजुर, नमस्कार।
हेलो, नमस्ते। ल भन्नु।
गङ्गा च्यानल युट्युबमा आज चौथो पटकमा आउँदैछु हजुर। अब आज चाहिँ यसो माछा मासु खाँदैछु म।
आज चाहिँ मैले पो हात ढोकेको ढोकेको भएँ।
हजुर।
अब ढ्याप्प लाएर हजुरले लाइक सेयर कमेन्ट गरिदिनु होला। नमस्कार।
जय हो।
जय होस्।
ल,
ल, आज चाहिँ हामीले के के बनाएको छौँ भनेदेखि
यहाँ चिकन ललिपप छ। ललिपप त अलिक ठुल्ठुलै रोस्टै बनाइ जस्तो बनाइदिनु भएको छ।
अलिक नजान्ने रहेछ त्यहाँ भन्नु।
यहाँ माछा फ्राई छ। अनि यहाँ ग्रेभी हाल्नुभएको छ, मम ड्याडीले चाहिँ ग्रेभी बनाउनु भएको छ। अनि टमाटरको अचार।
चट्ट लाएर मेरो बुढोले चाहिँ मस्त व्यस्तसँगले अघि चाहिँ मजासँगले फ्राई गरेर त्यसपछि झोल के भन्छ माछा कढी चाहिँ मस्तले बनाउनु भएको छ। र यहाँ छ हामीसँग के छ भनेदेखि काँक्रा र आलुको अचार है। यो चाहिँ एकदम हाम्रो बेस्ट च्वाक सिमुले बुवाहरूले बनाउनु भएको बनाएको है।
हजुर।
त्यसपछि यहाँ छ हामीसँग टिमुरको अचार है।
सासु अल्छी छ बनाउने होइन, अनि बुवाले त बनाउँछ।
अनि यहाँ छ चिकन ललिपप भन्दै आज चाहिँ हामी सम्पूर्ण साथीभाइहरूलाई देखाएर चाहिँ हामीले होइन यो मुकबाङमा चाहिँ सबैजनालाई एकदम धेरै धेरै माया छ है भन्दै आज चाहिँ हामी अब ढिला नगरिकन है खाइदिउँ।
हजुर।
सबैजना सन्चै आरामै हुनुहुन्छ होला है, हामी पनि यहाँ सन्चै आरामै छु भन्दै आज चाहिँ हामी किनभनेदेखि आज वेदरले पनि एकदम साथ दिएछ क्या हामीलाई माछा खानलाई। त्यस कारणले गर्दाखेरि आज चाहिँ हामी माछा फेरि धेरै पछि आउनुभएको मेरो बाबालाई माछा चाहिँ चट्ट खुवाइदिउँ न भनेर चाहिँ लिएर आएका
हजुर।
बिरामी मान्छेलाई माछा खुवाएर ढलाउने भयो आज।
छौँ। ला अब त्यस्तो त कहाँ हुन्छ हौ, अब त तङ्ग्रिनु पर्यो, तङ्ग्रिनु पर्यो। अस्ति सादा खाना खाएर चाहिँ
अब झोल खाने, झोल खाने, याम्म झोल खाने अब।
अस्ति चाहिँ उहाँ सहकारी भनेर चाहिँ उहाँ कमेन्टमा आएको छ होइन, कति त अब के भयो भन्नुभएको छ।
हजुर।
उहाँ चाहिँ अब हल्का एकदम ठिक भइसक्नु भएको छ। त्यही भएर चाहिँ उहाँलाई माछा कढी चाहिँ टक्क लाएर चाहिँ हामीले बनाउने, हामीले भन्नाले उहाँले नै बनाउनु भएको। अब राखेर हामी खानेछौँ ढिला नगरिकन।
यस्तो अल्छी बुढी भएपछि त अनि बनाउने ससुरो बुहारीले त हो नि कि हो।
वा म त लास्टै अल्छी है, खानुलाई मात्रै हो भन्नु नमिल्ने। लु हाल,
म आएपछि उसले घरमा कहिले खाना बनाउँदैन गाइज।
मेरो बाबाले बनाएर खानिदिनुहुन्छ मिठो मिठो। अनि के गर्नु त है साथीभाइ होइन, अब खानिदिनु भएपछि त खानै पर्यो।
ल आफै आफै हाल न।
अब मलाई अल्छी भनेर के गर्नु, पकाएर दिनुहुन्छ उहाँले, खानु त परिहाल्यो।
मलाई टाउको नहाल।
ए झन् टाउको नहालिदिने।
टाउको मन पर्नुहुन्न,
म त टाउको म त खाँदैन। पुच्छर हाल हो, त्यो पो खानुपर्छ।
त्यो एउटा पखेटा भएको पुच्छर चाहिँ
कस्तो नाको यहाँ हालिदिएँ है ड्याडी।
हाल्यो नि हुन्छ, टाउको चाहिँ नहाल।
ओ त्यो ठुल्ठुलो हालिदेऊ न, झ्याम झ्याम त्यो
भयो हुँदै पर्दैन।
यो ए टाउको होइन छ।
हो, त्यो ठुलो होइन, त्यो झ्याम झ्याम हो त्यसरी।
ल भयो भयो,
अहिलेलाई त्यति राखिदेऊ। खैलो यता म आफै राख्छु, तिमीलाई तन्किराख्नुपर्छ।
ल तिमी हाल, तिमी हाल, तिमी सुरु गर खानुलाई।
माछी काँडैले हो दाइ हो नजर लाउँदै माछे केटा ए
माछी गाने माथि मरन हो दाइ हो आजलाई चटनी माथि मरन।
आउँदै गर न पोतनी।
त्यो त केटाले गाउने हो नि, केटीले आउँदै गर न भन्छ।
ए हो र, वा म चाहिँ एउटा टाउको चाहिँ सट्ट लाएर चाहिँ यस्तो मजाले खानेछु कि होइन। ल दामी च्वाक रे भैया भाइ, माछा ल्याएकोले भाइ र भैया भन्नु मुखमा आयो त हौ।
ल म कस्तो गाह्रो भयो कि त्यहाँ हाल्ने।
ल तिमी खाऊ।
हो,
धेरै नहाले अचार मलाई थोरै।
के साह्रो मुखमा पानी आयो हौ यहाँदेखि। ल,
ल भयो।
यो चाहिँ टिमुरको अचार सिलौटोमा, प्योर सिलौटोमा पिसेको है। ल,
एक पिस मात्रै हाल्छु, दुई पिस हाल्ने।
दुई पिस, म चाहिँ एक पिस राखौँ न त फर्स्टमा।
मम्मी, यो डल्ले खुर्सानी त्यो रोस्ट खानु न।
डल्ले खुर्सानी
ड्याडी, यो चिकन पनि अलिक खानु।
मलाई चाहिएन। नै नै,
वान पिस टेस्ट। ल ल ल, आज म चाहिँ यो चाहिँ बिचमा ठड्याएरै राख्ने छु।
मेरो बुवाले बनाएको रोस्ट अब। ल
लु,
अर्थ भने त्यो अचार चाहिँ एकदम राम्रो भएछ भन्थ्यो सासु चाहिँ ससुराली गएको अरे। त्यो दिन बेसरी पिरो हालेछ सासूले। अनि आज खाना कस्तो छ ज्वाइँ भनेर सासूले अर्थ भने त्यो सासु अचार चाहिँ एकदम दामी।
के साह्रो च्वाक दामी बनाउनु भएछ है बाबाले। बाबा दामी।
मम्मी, फोपिदिनु न। ड्याडीले नि हाल्नु।
म दिन्छु। तिमीहरू यिनीहरूलाई लालिपप भन्छ, यसको नाम खास 110 भन्छ।
हजुर।
पार्टीमा भन्छ यो सुक्खा पिठोमा टप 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 हालेर बनाउँछ, तेलमा कति राम्रो हुन्छ। अचार चाहिँ दामी भएछ।
सबै त च्वाक दामी भएछ।
हालिदिउँ ड्याडी, मम्मीलाई हालिदिउँ।
म भयो।
मम्मी।
टाउको खाने बाबै?
खाऊ।
खै मम्मी, त्यो अचार दिनु न। हजुरलाई हालिदिनु अचार मम्मीले। भयो।
पिरो भएको छ र छैन होला?
ठिक।
ल, के भयो? फर्काइ फर्काइ हेर्नु भएको छ त। फर्केला अलिक बिस्तारै। टेस्टी है माछा।
हजुर, सुप पुगेन कि?
पुग्यो।
ठुलो माछा ल्याउँदा हुन्छ, सानो माछा।
हँ?
ठुलो माछा 1.5 किलोको 2 किलोको एउटै माछा हुनुपर्छ है। खान सजिलो हुन्छ है, पकाउँछ, काना छोडिन्छ नि।
ए। बस्नुहुन्न, त्यसरी गम गम खानुपर्छ।
खाइरहेको छ अनि के खानु पऱ्यो खाना? अहिले चाहिँ तोरीको फुल देख्यो है पिरोले।
कहाँ छ तोरीको फुल? कहाँ छ?
पिरो रे रनन्न भयो अहिले।
मासु लगाएको हो त्यो उता मासु ल।
कहाँ आउँछ? पिरो हाल्दै हो। पानी ल्याऊ।
कसले?
पानी ल्याऊ न, पानी ल्याऊ।
छैन, को हालेको छैन अनि यत्तिकै म हाँसेकोले।
खोइ पिरो आयो झन्।
छैन। खोइ हाले, खोइ भएको छ पिरो अचम्म।
खोर्सानी मिचेर हालिदिएर चाहिँ।
कहाँ छ?
यी रातो रातो यो।
खोइ।
यी।
छैन, हालेको त्यो गोलभेडा।
पानी ल्याऊ पानी। मर्ने बेला पनि पानी खुवाउँछ है बुढीले त।
अहिले जिउँदैछ, खुवाउनु हुँदैन क्या। के भयो? हाले छैन भने।
अहिले माछा कुचाएर अहिले छैन ओठ पोलिरहेको छ।
हाले छैन भन्दै चाहिँ कस्तो होला त। त्यहाँ त माउसुलो पो आएको हेर्नु भनेको त नि, सिमुले त हेऱ्यो होइन सिमु?
हजुर।
छ त पिरो, खोइ भयो त पिरो भएन।
माछा मिठो भएर मात्रै खाने, भातै छोडिदिन्छु मैले। पछि नै निकाल्थेँ र त पिरो।
बिचरा।
झन् झन् पिरो आइरहेको छ है।
छैन होला।
खानु त खाऊ।
पुग्यो।
मानेर चाहिँ मलाई त पिरो खानिदिएर माउसुलो भनेर यहाँ खोर्सानी मिचिदिएछ।
अಯ್यो मरे। छैन क्या हालेको यत्तिकै। ल।
त्यो अचारको पिरो त्यत्रो थियो, झन् त्यो माथि त्यो गोलभेडाको चटनी झन् त्यत्रो डल्ले खोर्सानी मिचिदियो। म त नुहाएको जस्तो भयो है।
के जस्तो?
नुहाएको जस्तो भयो पिरोले।
पसिना।
पसिना गए।
त्यो पिरो त
उता फर्किनु।
के हालिदिनु ल, म त पुगिसक्यो।
अयो पसिना हेर्नलाई। स्याप्पै आएछ।
पानी ल्याऊ पानी।
पुरै पसिना आयो।
ल कस्तो भएको छ?
पानी खाने? चङ्गाचेट मासुको र माछाको प्लेट होइन, मजा आयो।
माछी मारन भन्दै खोर्सानी मारिदियो मलाई त। दामी भयो आज ससुरा बुहारीले बनाएको
उहाँ आफै हात चाट्दै आफै खाने।
अचार नै होइन।
मैले त चाटेको छुइनँ है, खाएको छैन, मिठो पनि लागेन।
हामीलाई त मिठो लाग्यो र खोर्सानी चाहिँ तर्कै मजाइदियो।
ल ल, आज चाहिँ हामीले यस्तो मिठो चालले, यस्तो मजाले, यति च्वाक पाराले, दामी पाराले खाइयो कि हल्का खुर्सानी चाहिँ मैले झार्दै थिएँ होइन।
म यस्तो पिरो खाँदिनँ थिएँ, अब यस्तो पिरो हालिदियो आज।
खाँदिनँ थिएँ दाइ दिदी भन्नु लाग्यो हो कि क्या हो? हजुरहरूलाई पोल सार्न लाग्नु भएको थियो होला सायद, रोक्यो। यति मिठो यति च्वाक भएछ कि है, हामीले चाहिँ मस्त व्यस्त आनन्दसँगले खायौँ तिनजना, बाबै बुहारी म भएर चाहिँ होइन।
हजुर।
सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै माया छ, एकदम धेरै धेरै स्वागत गर्दै चाहिँ आज चाहिँ हामीले खाइसकेर पनि हजुरहरूलाई स्वागत गर्दै चाहिँ आजलाई हामीले चाहिँ यहीँ इन्ड गर्नु,
हजुर, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दा हामी यहीँ गर्छौँ है भिडियो चाहिँ।
अब चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ। सम्पूर्ण साथीलाई बाई by.
Bye bye.
खै उता उता।
By by गरिरहेको छु त पिरोले के हजुर, म हात उठेन यहाँ। Bye bye done.